पाइथनमा आज हामी नेस्टेड कम्प्रिहेन्सनको बारेमा बुझ्दैछौँ एउटा रमाइलो एक्जाम्पलबाट। मसँग एउटा नेम्सको लिस्ट छ, त्यसपछि डोमेन्सहरूको पनि लिस्ट छ। अब मलाई के गर्नु पर्यो भन्दा हरेक नेमलाई हरेक डोमेन चाहिँ दिनु पर्यो। जस्तै रामसँग पनि यो दुईटा दिनु पर्यो, हरिसँग पनि यो दुईटा दिनु पर्यो, सीतासँग पनि यो दुईटा दिनु पर्यो। त्यसको लागि चाहिँ मैले नेस्टेड कम्प्रिहेन्सनको युज गर्छु। And let's see. So मैले इमेल्स भनेर लेखिदिन्छु। त्यसपछि मैले यहाँ चाहिँ कम्प्रिहेन्सन लगाउँछु, फर नेम इन नेम्स भनेर पनि लेख्छु, अनि त्यसै गरी फर डोमेन इन डोमेन्स भनेर पनि लेख्छु। सो ओके, दुईटा फर लुप मेरो भयो। अब अगाडिपट्टि चाहिँ मैले के गर्छु त, एउटा म एफ स्ट्रिङ राखिदिन्छु है। एफ स्ट्रिङ राखिसकेपछि अगाडिपट्टि चाहिँ मलाई नेम चाहिन्छ, अनि बिचमा मलाई एट the rate चाहिन्छ, अनि पछाडिपट्टि मलाई चाहिँ डोमेन चाहिन्छ। अब यति लेखिसकेपछि के हुन्छ भन्दा ram@gmail.com, hari@yahoo.com, यो सबै पोसिबल केसहरू आउँछ। And let me print this. So let me run now. So run गर्दाखेरि हामीले हेर्न सक्छौँ ram@gmail.com, ram@yahoo.com, हरिको पनि दुइटै आएको छ, सीताको पनि दुइटै आएको छ। सो यसरी चाहिँ हामीले नेस्टेड कम्प्रिहेन्सनको युज गरेर पनि यस्तो युजफुल कामहरू चाहिँ गर्न सक्ने रहेछौँ।